जित्दा पनि म त्यति धेरै खुसी भएन, कहिले पनि मात्तिएन, हार्दा पनि त्यति धेरै निराश भएन। तर निराश म कहाँनिर भएँ भने जति बेला आफूले गाएर राम्रो गाएछु, जिते जस्तो महसुस भएको छ, त्यति बेला हराउँदा चाहिँ म ढाक्कै छोडेर रुन्थेँ। त्यस्तो हो। त्यो जितेर पनि म त्यति धेरै खुसी भएन, मात्तिएन, र हारेर पनि त्यति धेरै निराश भएन। तर पनि जतिखेर आफूले राम्रो गरे जस्तो लाग्थ्यो, आफूले राम्रो गाए जस्तो लाग्थ्यो, त्यति बेला चाहिँ आफूलाई हार्दा चाहिँ अह म यो क्षेत्रमा केही गर्न सक्ने रहेछु भन्ने जस्तो लाग्थ्यो त्यहाँनिर चाहिँ।
त्यो अब त धेरै अनुभव पनि भइसक्यो, यति वर्षौँ वर्षसम्म त्यही चिजमा त्यो कुदिरहँदा, हिँडिरहँदा, सहभागी भइरहँदाखेरि कति मूल्याङ्कन त आफैले गर्न पनि सक्ने भइसक्यो नि त होइन? जस्तो यो सबै हेरिरहँदाखेरिमा चाहिँ यो जुन एउटा नतिजा चाहिँ तयार हुन्छ नि त, त्यो एउटा मार्किङ भन्थ्यो, इभ्यालुएसन एउटा होइन, पोजिसन छुट्याउने खालको त्यो मार्किङहरू, त्यो चाहिँ कतिको चित्त बुझ्दो चाहिँ कतिको आउँछ?
हजुर हजुर। कतिपय ठाउँहरूमा त चित्त बुझ्दो आउँछ, चित्त नै बुझ्छ, अब चित्त बुझाउनु नै पर्छ उहाँहरूले गरेको निर्णय। कतिपय कुराहरूमा चाहिँ चित्त बुझ्ने थिएन, त्यस कारणले गर्दाखेरि म धेरै ठाउँमा झगडा गर्थेँ, धेरै ठाउँमा लड्थेँ। म अहिलेसम्मको प्रतियोगितामा नलडेको भन्ने कुनै पनि ठाउँ छैन होला, किन यस्तो भयो भनेर धेरै ठाउँ त्यस्तो गरेँ।
त्यो आफ्नै स्वभाव चाहिँ कस्तो हो, व्यक्तिगत स्वभाव चाहिँ?
म चञ्चलै हो, चञ्चलै, धेरै बोल्ने, कसैले भनेको कुराहरू खटाउन नसक्ने टाइपको।
जस्तो हामीले देख्छौँ नि, जस्तो धेरै मान्छेको चाहिँ कस्तो हुन्छ भने हामी अहिले यहाँ जस्तो कुरा गरिरहेछौँ, यहाँ अलिकति फरक खालको, अनि हामी जहाँ फेरि अरू क्यामेरा फेस गरिरहेको हुन्छौँ इभेन्टहरू त्यतातिर अलिक फरक खालको, अनि एउटा त्यो आफू मात्रै हुँदाखेरि हुन्छ नि, म मात्रै हुँदा, एक्लो मात्रै हुँदाखेरि चाहिँ एउटा आफ्नो छुट्टै स्वभाव हुन्छ। त्यो स्वभाव हेर्दाखेरि पनि सेम नै हो स्वभाव होइन कि फरक छ?
सेम यस्तो छ। अब मलाई सबैजनाले अलि छुची छुटी टाइपकी भन्नुहुन्छ, हो म छुचु टाइपको छु होला, तर मलाई कस्तो लाग्छ भने यो चिप्लो पारेर जोडेका सम्बन्धहरू केही क्षणका लागि मात्रै हुन्छ र हामी छुचो टाइपले जोडेका सम्बन्धहरू दीर्घायु हुन्छ जस्तो लाग्छ। र कसैलाई नरम स्वभावले मिठो बोलेर कसैलाई भोलिका दिनहरूमा उसलाई धोका हुन्छ भन्दा सिधै आफ्नो स्वभाव यस्तो छ, म छुचो छु भन्ने, तपाईँसँग म भर्खरै झगडा गरेर मिलेर जोडेको सम्बन्ध दीर्घायु हुन्छ भने अलिकति आफूलाई नै त्यो के त्यो काउलो काउलो टाइपले पारेको सम्बन्धहरू चाहिँ त्यस्तो लाग्दैन। त्यस कारणले म एकदमै मान्छे चाहिँ व्यवहारिक रूपमा चाहिँ त्यो साफ नै छु, त्यस्तो गर्दैन, तर पनि एकदमै बोली रुखो छ जस्तो लाग्छ। रुखो टाइपको बोल्छु म, त्यस्तो कसैसँग पनि चिप्लो पारेर बोल्न अहिलेसम्म पनि आएन, म यो सिकेन कि।
बच्चैदेखि नै?
बच्चैदेखि नै म यस्तै स्वभावको थिएँ। म बच्चैदेखि नै लगभग अब यस्तो भयो कि मलाई परिस्थितिले पनि यस्तै बनायो कि जस्तो लाग्छ। जब मैले भने नि अघि नै हजुरलाई, जब म जान्ने भइसकेपछि मलाई मभित्र माया, प्रेम, प्रेरणा दिने भनेको मेरो बाबा आमा दाईहरू बाहेक कोही भेटिनु भएन कि, कोही भेटिनु भएन कि। जता जाँदा पनि अब यो यस्तै छ उस्तै छ भन्ने कुरा सुनेपछि त कति भयो होला। तपाईँको म यो स्वभाव हुनुमा चाहिँ थोरै सामाजिक समाजको कारण पनि पर्छ कि। तर मैले यस्तो सिक्दै जाँदा म पहिला बोल्ने थिएन, धेरै बोल्ने थिएन, हिँड्थेँ आफ्नो बाटो बाटो। अनि मम्मी एक्लै, मेरो घरमा मम्मी एक्लै रुनुहुन्थ्यो, दाईहरू सानै उमेरदेखि विदेश जानुभयो, अनि बुवा पनि विदेश। बुवासँग चाहिँ म बच्चैदेखि नै त्यसरी बस्न पाएन, अहिलेसम्म बस्न पाएन।
किन, कारण चाहिँ के हो?
बुवा इन्डियामा जागिर गर्नुहुन्थ्यो, त्यस्तो बुवाको काखमा अहिले बुवा रिटायर भएर आएदेखि बुवाको काख छोडेर हामी यता आउनु पर्यो। अनि त्यस कारणले गर्दा पनि अब हामीलाई पढाउन लेखाउनको लागि सानोमा इन्डिया जानुभयो। त्यस कारणले पनि मम्मीले नि घर व्यवहार व्यवस्था चलाउन एक्लै हुनुहुन्थ्यो एउटा। अनि त्यस कारणले गर्दा पनि अझ त्यसैमाथि पनि भन्थ्यो कि तेरो के के भन्थ्यो मम्मीलाई, फलानाकी छोरीलाई त पाल्ने त हो नि जिन्दगीभरि, यसकी छोरीले त अब के गर्न सक्छ र, हाम्रो छोरी त यस्तो छन्, भविष्यमा यस्तो गर्न सक्छन्, जे नि गर्न सक्छन् भन्थे नि त। त्यो कुराले गर्दा पनि म अलिकति असर पार्दो रहेछ कि यो स्वभावमा पनि परिवर्तन पार्दो रहेछ जस्तो लाग्यो।
त्यसले बलियो चाहिँ कतिको बनायो?
बलियो त म एकदमै बलियो, म जोसँग पनि कसैसँग पनि झुक्दैन, म जसले जे जे सोधे पनि त्यसको जवाब फर्काउन सक्छु। म गल्तीलाई गल्ती हो भन्न चाहिँ नडराएर सक्छु।
त्यतिको चाहिँ बनायो होइन त्यो समय एउटा।
बनायो, त्यसले बनायो। अनि कस्तो हुँदो रहेछ भने एउटा कठोर हुन सिकिँदो रहेछ कि जो कोहीबाट पनि यस्तो प्रेरणा हौसला माया पाइँदो रहन्छ नि, त्यसपछि त एकदमै कस्तो हुँदो रहेछ भने एकदमै कठोर बनिँदो रहेछ। मलाई अहिलेसम्म पनि बिर्से छैन। मलाई क्लासमा यसरी रुटिन बाई बस्नु पर्थ्यो नि त, मलाई लास्टको बेन्चमा बस्दाखेरि त अब त्यो व्हाइट बोर्ड देखिन्थेन नि त, म चाहिँ थिएँ नि त। अनि त्यसपछि त्यो सरले लेखिदिएको कुराहरू चाहिँ मैले कापीमा लेख्न सकेन। अनि त्यस कारणले म एक वर्ष चाहिँ त्यही नै त्यही लेसन त्यो एउटा म फेरि एकदमै त्यो सरले लेखिदिएको कुराहरू देखेन क्या, नदेखेर कापीमा लेख्न सकेन। अनि भोलिपल्ट सरले सोध्नुभयो नि त स्कुलमा त्यही कुराहरू, अनि मैले चाहिँ भन्न सकेन कि किन कसरी भन्दा यसरी पछि बसेर छेकेर सर उहाँ नदेखेर नटिपेर भन्न सकेन। अनि सरले पिट्नुभयो क्या नि। अनि बेसरी पिटिसकेपछि अनि मैले नि त्यतिखेरबाट नि अलिक पढाइ नि कमजोर कमजोर हुँदै गएको क्या। म त फर्स्ट पनि मान्छे पनि अलिक पास मात्रै भएको।
यो एउटा त्यो सङ्घर्ष, त्यो एउटा छुट्टै एउटा लडाइँ जस्तो हुन्छ नि, जस्तो यो तपाईँको केसमा मात्रै होइन नि त, त्यस्तो जस्तो अहिले तपाईँ त एउटा लेभलमा पुग्नुभयो, त्यो एउटा कलाकारिताले यहाँसम्म लिएर आयो, तपाईँको मेहनतले यहाँसम्म लिएर आयो, त्यो कति धेरै छ नि त। जस्तो एक लेभलको तपाईँ सबै आफ्नो कामहरू सबै गर्न सक्नुहुन्छ, सक्रिय नै हुनुहुन्छ होइन, जस्तो तपाईँभन्दा पनि धेरै त्यो अवस्थाहरू भएको तर पनि सङ्घर्ष गरिरहेको त्यस्तो धेरै छ नि त, कति नम्बरमा छ क्या।
हजुर हुनुहुन्छ,
जस्तो हाम्रो देशकै परिस्थिति अनि हाम्रो यो समाज जस्तो छ, अनि यो समाजको सोचाइहरू व्यवहारहरू जस्तो छ, यो सबैसँगको त्यो एउटा लडाइँ एउटा तपाईँको मात्रै होइन नि त, कति धेरैको कथा छ नि त यो होइन।
हो छ
यही विषयमा जुन अहिले यो टपिकमा हामी कुरा गरिरहेछौँ, जस्तो तपाईँ त एउटा एक्सपोजर पाउनु भएको छ, तपाईँको कुराहरू सब आम जनताहरूले सुन्छन् अनि यस्तो भएर छ भनेर थाहा पाउँछन्, त्यो कुरामा अलिकति अवेर हुन्छन्। तर तपाईँ जस्तै यो कुराहरू भोगिरहेको त कति छ नि त। आज हामी यहाँ कुरा गरिरहेछौँ, अहिले नै कतिजनाले त्यस्तो फेस गरिरहेको छ होला नि त होइन।
छ नि।
त्यो यो विषयमा चाहिँ के छ तपाईँको धारणा?
म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामी आत्मैदेखि बलियो बनाउनुपर्छ। हामीलाई बलियो बनाउने कोही पनि हुनुहुन्न कि, हामी आफ्नो आत्मा बलियो बनाउनुपर्छ। हामी हाम्रो आत्मा बलियो बनाइयो भने चाहिँ संसार जितिन्छ। हाम्रो आत्मा नै कमजोर बनाइयो भने हारिन्छ। हो एकछिनको लागि तेरो लागि म छु, म गर्छु भन्ने धेरै हुनुहुन्छ, तर केही पनि गरिदिनुहुन्न। वास्तवमा सबैभन्दा बलियो चाहिँ आफै हुनुपर्छ, आत्मा बलियो गराउनुपर्छ होइन। धेरै हुनुहुन्छ नि, म पो अलिकति चिनिएर यहाँ आएर बोल्न पाएँ, धेरैजना दर्शक श्रोताहरूले यसको पीडा यो रहेछ भन्नुहुन्छ, तर म जस्तै पीडा भएको हजारजना हुनुहुन्छ। हजारजनालाई पीडा लुकाएर बलियो बनेर हाँस्न सिक्नुहोस् भन्न चाहन्छु। म त बलियो बन्नुहोस् भन्छु आफ्नो भोगाइ भएर।
केही छ त्यस्तो योजना जस्तो पछि मैले त्यस्तो खालको उसको लागि केही गर्न सकौँ भन्ने त्यस्तो केहीहरू भिजनहरू केही छ?
योजना छ। मैले के गरेको छु भने त्यो अलिकति अब कसैसँग त्यस्तो जुधेर उ गर्नभन्दा आफूले पनि युट्युब च्यानलबाट 2-2 हजार महिनाको छुट्याएर राखेर भोलि पर्सि आफू जस्तै सहयोग गर्छु भनेर लगभग लगभग अहिलेसम्म मैले कति भन्दा युट्युब चलाउन लागेको 2 वर्ष भयो। 2 वर्ष भयो, 2-2 हजारको दरले छुट्याएर 50-60 हजार कति छुट्टै खातामा राखेको छु। हो छ, योजना छ, बनाएको छु। र अब यसलाई पनि अब युट्युब अझै 1-2 वर्षमा भयो भने चाहिँ सहयोग गर्ने सोचेको छु। त्यसरी सहयोग गर्नुपर्छ भनेर चाहिँ नभन्ने, आफूले आफूले गरेको कर्म हो भने त युट्युबबाट गरेको त मेरो काम हो, मैले गरेको कामबाटै छुट्याएर चाहिँ केही गर्छु भनेर छुट्याइरहेको छु, एउटा खाता खोलेर राखेको छु।